हेलो, गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ सरू एन्ड राजनको अफिसियल युट्युब च्यानलमा। अनि सधैँ चाहिँ आशा गर्दछु तपाईँहरू एकदम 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 अस्तव्यस्त अनि तन्दुरुस्त हुनुहुन्छ होला भनेर आशा गर्दछु। म पनि एकदम फिट छु अहिलेसम्मको लागि चाहिँ। अलिअलि जाडो बढेर यो ज्याकेट छोड्नै पाएको छैन के। जहिले राजन दाईको ज्याकेट त एउटै देख्छु, राजन भाइको ज्याकेट त एउटै देख्छु भन्नु होला तपाईँहरूले, होइन? ज्याकेट एउटै छ त एउटै मात्र लाइन्छ, के गर्नु, होइन? आज चाहिँ मेरो छुट्टी, छुट्टी भन्छ नि एउटा, कसले पो भन्यो यो छुट्टी भन्ने शब्द कसले बनाइदियो यार। कति आनन्द हुन्छ यो छुट्टी भन्ने शब्द, कति आनन्द आउँछ सुन्दै भन्थ्यो हो। छुट्टी भन्ने बित्तिकै आनन्द लाग्छ। सुरुमा मेरो छुट्टीमा काम रहेको छ लुगा सुकाउने। यस, यहाँ लुगाको डङ्गुर छ यहाँ, आमामामा, यति छ कि यार लुगा पनि आउनै नसकिने छ क्या लुगा पनि। अनि घामै लागेको थिएन, बल्ल बल्ल घाम लागेको, त्यही भएर लुगा त सुकाउनु पर्यो। मेरो लुगा सुकाउने कार्यक्रम पुरा भयो हाम्रो चाहिँ। तर लुगा चाहिँ पुरै नेपाली सिस्टममै डोरीमा सुकाइन्छ। अरूहरूले चाहिँ अब पुरै सिस्टमले के के भन्छ त्यो अर्कै सिस्टमले सुकाउँछ, तर हामीले चाहिँ डोरी सबभन्दा सस्तो, सबभन्दा भरपर्दो, धेरै पनि लुगा छिर्ने, होइन? यसमा जस्तो लुगा कहाँ छिर्छ त अरू त्यो उसमा के अरे त्यो अर्कैवाला हुन्छ यहाँ जापानिजहरूले युज गर्ने चाहिँ, ह्याङ्करमा ट्याक्क सिधै ह्याङ्करै झुन्डाएर सुकाउने। त्यसरी सुकाएर यहाँ आफ्नो त्यो पुरै हप्ताभरि लुगा लाउने लुगा सबै एकैचोटि सुकाउनु पर्ने हुन्छ, होइन? जे भए नेपाली हो नि त। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। यो गीत नगाइकन फेरि चित्तै बुझ्दैन क्या। ओके गाइज, अब लुगा सुकाउने कार्यक्रम ओके। फेरि कार्यक्रमहरू फेरि सबै पुरा गरेन भने गृहमन्त्रीज्यूले कराउनुहुन्छ। गृहमन्त्रीज्यू भन्ने कि मन्त्रिनीज्यूले मलाई कराउनुहुन्छ नि त। त्यही भएर अलिकति केयर पनि हुनुपर्छ क्या गाइजहरू। अब खानासाना खान्छु, त्यसपछि चाहिँ फेरि साइकल बनाउन जानुपर्ने छ। सरुको साइकल, मतलब साइकलमा हावा छैन बुढा, हावा भरेर ल्याइदेऊ, साइकलमा हावा भरेर ल्याइदेऊ भनेर मलाई साइकलको चाबी दिएर राखेको छ। यो चाबी लगेर साइकल डोर्याउँदै लानुपर्छ। आमामामा, कस्तो गाह्रो छ नि यस्तो चिसोमा है, बाइक चलाउने बानी फेरि फुर्ती गरे जस्तो लाग्ला। ओके, एसी फेरि यो आज बिदाको दिनमा एसी पुरै खुल्ला, त्यही भएर बिदा भयो भने पैसा कति खर्च हुन्छ, एसीको बिल अनि अब चाहिने नचाहिने कुरा किनेर खा हुन्छ, सुपर मार्केटमा दुई तिनचोटि गएको हुन्छ, होइन? खर्चै खर्च, खर्चै खर्च। त्यही भएर एसी चाहिँ बन्द गरिदिउँ अहिलेलाई चाहिँ है। फेरि कन्जुस रहेछ राजन भाइ त नभन्नु है दिदी दाई, सबैजनालाई अनुरोध गरेँ। खाना खाने बेला पनि भएछ है, खाना पनि खानु पर्यो झ्याप्प लाएर। अझ चाहिँ धेरै पछि चाहिँ अब मैले आज नुडल्स बनाएको छु के पिरो। अब सरू बिरामी भएकोदेखि खोर्सानी खान पाउँदैन, अनि त्यही भएर अनि ल्याएर राखेको त्यो पिरोवाला नुडल्सहरू पनि त्यत्तिकै राखेको थिएँ कि, खाएकै थिएन, धेरै भएको थियो नखाएको। अनि अझ चाहिँ सरूको काम हुन्छ नि त, अझ चाहिँ ऊ काममा गएको बेला खायो भने चाहिँ, उसको अगाडि खायो भने त फेरि उसलाई पनि खाउँ खाउँ लाग्छ। त्यही भएर उसको अगाडि चाहिँ नखाइकन म एक्लै हुने बेला पनि चाहिँ खाइदिउँ न त जस्तो लागेर अब खाना लाग्छु धेरै पछि। पहिला म र मेरो साथी बस्दा चाहिँ यसरी खान्थ्यो क्या जहिले नि, यो नुडल्स बनायो अनि नुडल्सलाई यसरी हाल्यो। आमा, कत्रो धेरै थाप्रो भएछ, यो त सकिन्न होला भाइ। यो त खान सकिन्न होला खाने। त्यसपछि यो कोकोनट जुस पनि ल्याएर राखेको, यत्तिकै राखेर राखेर चाहिँ खाएकै छैन। अब यो कोकोनट जुस यसमा हालौँ। गिलास कहाँ खोज्ने, अब जे छ त्यसमै हालेर खाने। यसलाई खतरा धुवा उठ्छ त यार। छुच्चु गर्दै अनि छुत्त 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 लै सबैलाई छुत्त।
खाएँ है त साथीहरू। धेरै पछि पिरो खाएको। खोर्सानी त कहाँ छ भनेरै बिर्सिसकेको थियो हामीले त। 2 महिना हुन लाग्यो त सरुले त्यस्तो पिरो चिल्लो नखाएको। यो यसरी खानुपर्छ भनेर चाहिँ मलाई मेरो साथीले सिकाएको है, आशिष भन्ने साथीले सिकाएको हो, गुरुङ आशिषले। उसले पनि हेर्दै होला यो भिडियो। उसले चाहिँ खान्छ कि खाँदैन, म चाहिँ अझै बेला बेलामा खान्छु। पहिला खान्थेँ, अनि सरू आएकोदेखि मैले यसरी कहिले खाएको थिएन। सरू आएकोदेखि फर्स्ट टाइम 1 वर्षपछि भन्नु पऱ्यो। सकिन्न जस्तो लाग्थ्यो, सकिएछ, यति बाँकी छ है। अब यो त सकिहाल्यो। धेरै खाएछ क्या हो, मिठो हुन्छ क्या, त्यही भएर मिठो भएपछि त फेरि धेरै खाइन्छ नि त। पिरोसँग भात रुच्छ क्या। यस यस, ए सक्यो। गोचो सामादेशिता। नेपालमा भए चाहिँ लासो भनेर उठ्छ। हेलो गाइज, फाइनली म चाहिँ खानासाना खाएर अब साइकल बनाउनेतिर जान्छु। यो रहेको छ सरुको साइकल। साइकलमा के हावा छैन भन्छ यार, अगाडि हावा छैन कि पछाडि हावा छैन? मलाई त्यत्तिकै दुःख दिएको त होइन नि, हावा त छ त हो, के भएको यार? मान्छे मोटायो होला कि क्या हो, मलाई दुःख दिने। हावा छ हो। ए योभन्दा कति हावा चाहिएको त, हावा भरेर ल्याऊ भन्छ यार। ओके, केही छैन, अब हावा भरेर ल्याउनु पर्यो। त्यही हो, फेरि जापानमा फेरि साइकल चलाउँदै भिडियो बनाऊँ भन्ने त सोच त आउँछ नि, के हेर्ने। फेरि नियम कानुन खतरा भएछ आजभोलि जापानमा है, लाख लाख तिराइदेला भन्ने टेन्सन। आफूसँग हजार छैन, लाख देऊ भन्यो भने त बाइक बेच्नु पर्ला, बाइक बेचेर नि आउँदैन हो लाख त यार। यो बाइकलाई यो थोत्रो भइसक्यो, यो बाइकलाई कति नै दिन्छ र। त्यही भएर आमामामा कति गरौँ हो यो, आमामामा चढ्दै नचढ्ने यार। ओइसा। ओके गाइज, अब चाहिँ म साइकल लाउरे हुँदै जाँदैछु। आमामामा यो रहेको छ साइकल। अब चाहिँ म साइकल कुदाउँदै साइकल बनाउने ठाउँमा जान्छु। यो रुम वरिपरि त हुन्छ यसरी। हावा छैन भन्छ यार, हावा के ए अगाडिको अलिक कम रहेछ। फाइनली म चाहिँ आइपुगिसकेको छ यहाँ साइकल बनाउने ठाउँमा। यो साइकलको चित्र छ, यो चाहिँ यहाँ चाहिँ साइकल बनाउने सबै काम गरिदिन्छ, प्लस साइकलहरू पनि बेच्ने रहेछ क्या। त्यही भएर मेरो साइकल बनाए म हावा हालिदिनु पऱ्यो भनेर भन्छु। नर्मली अस्ति चाहिँ हामीलाई फ्रीमै हुन्छ, फ्रीमै हाल भनेर भनेको थियो, खै अझ पैसा लिन्छ कि फ्रीमै गरिदिए त अझ नि मजाले फ्रीमै हालेर जान्थेँ यार।
सामान त यहाँ रहेछ, मान्छे कहाँ रहेछ खोइ? छैन त। पर्मिसन त माग्नु पर्यो नि त। कुकी रे त्यो। अरिगातो गोजाइमासु। पर्मिसन माग्यो फ्रीमा, आज पनि फ्रीमा हावा भर्ने हो। भयो होला होइन, यति भएपछि यति गरेर लगिदिन्छु। बुढी पनि खुसी, म पनि खुसी। त के भन्नु, 10 मिनट साइकल चलाउनु पर्छ यहाँ। अघि आउने बेला त ओह्रालो थियो, एकैचोटि आयो। जाने बेला यस्तो उकालो जानुपर्ने छ। अरे त thank you त भन्नु पऱ्यो नि त होइन, जे भयो नि यति धेरै फ्रीमा गरिदिएछ कि कति जहिले जहिले आयो नि फ्रीमा हाल्न दिन्छ कि यहाँ चाहिँ हावा चाहिँ। अनि त्यही भएर चाहिँ जहिल्यै म यहीँ आउँछु, टाढा भयो नि यहीँ आउँछु। अरू ठाउँमा त 40-50 रुपियाँ जति लिन्छ हावा एउटा भर्नलाई, कति महँगो होइन, महँगो छ नि त, धेरै महँगो हो यार। फाइनल्ली साथीहरू साइकल पनि बनाएर बनाएर त के भन्नु, हावा भरेर ल्याएँ। थाक्यो म त पुरै, एक्सर्साइज एक हप्ताको एक्सर्साइज पुग्यो मलाई। पहिला पहिला चाहिँ अब 3-4 वर्ष चाहिँ मैले जापानमा आएर साइकलै चलाएको हो। अनि 3 वर्ष जति भयो साइकल नचलाएको। त्यसमाथि अहिले गएको बाटो चाहिँ अलि उकालो उकालो छ कि, साइकल पनि कस्तो बाङ्गो बाङ्गो भएको हो, समाउनै गाह्रो। अलि उकालो उकालो छ कि, त्यही भएर पुरै फ्या फ्या भयो म त होइन। सरुको साइकलमा फेरि यहाँ चराले हग्या रहेछ, फोहोर पो रहेछ यार। ओके, सरुले भनेर राखेको काम एउटा लुगा सुकाउनु थियो, अर्को चाहिँ अब यो साइकलमा हावा भरेर ल्याउनु पर्ने थियो। त्यो काम चाहिँ सकियो। अब चाहिँ म फ्री, अब मजाले फिल्म हेर्ने हो, फिल्म। गेम खेलौँ भने राम्रो फोन छैन, राम्रो फोन आएपछि मात्र खेल्ने गेम चाहिँ। राम्रो फोन चाहिँ कहिले आउँछ मलाई नि थाहा भएन। पैसा गोजीमा सत्यनाश छैन, एउटै गोजी टकटकायो भने त्यही फोहोरहरू मात्र निस्किन्छ होला, पैसा मेरो निस्किँदैन। पैसा कहाँ गयो यार, त्यत्रो वर्ष कमाएको पैसा कहाँ गयो? आफूले आफूलाई सोध्छु कि कहिलेकाहीँ, अनि एन्सर आफैसँग पनि हुँदैन। ल आइपुग्यो मेरो रुम। ए सबैजना गाडीमा शानले हिँड्छ यार, हामी साइकलमा हिँड्छौँ। यस्तो दिन कहिले आउने होला भन्ने लाग्छ। फेरि यस्तो आयो भने फेरि अर्को फेरि कस्तो सपना देख्ने हो मान्छेको जातलाई, जति भए नि पुग्दैन। आज के हो, पुरै खाली छ त क्या, मान्छेहरू सबै निस्केर रहेछ दिउँसो चाहिँ, पुरै भर्छ कि यो पार्किङहरू। यो घरको, यो घरको, यो घरको, तिनवटा घरको पार्किङ हो नि त यो। ओके गाइज, अब भिडियो चाहिँ कन्टिन्यू चाहिँ म सरू आएपछि गर्छु। अहिलेलाई चाहिँ अब रेस्ट गर्नु पर्यो होइन। बस्दा बस्दा मोबाइल हेर्दा हेर्दा कतिखेर 5:30 भएको पत्तै भएन। 5:30 भइसकेछ। अब 6 मेबी 5 बजेर 45-46 मिनटतिर चाहिँ सरू स्टेसनमा आइपुग्छ। त्यहाँसम्म चाहिँ म बिदाको बेलामा चाहिँ जहिले लिन जाने बानी छ। फेरि एक दिन लिन गएन भने फेरि रुन्छ भन्दा नि, अब अलिकति जहिले आउने बानीले अब एक दिन गएन भने पनि अब नराम्रो लाग्छ होला क्या। त्यही भएर म चाहिँ उसलाई लिन जान लाग्छु होइन। अनि त्यसपछि उसलाई चाहिँ म सानो ऊ के गर्छु भने, तपाईँहरूले भन्नुभएको थियो सरू चाहिँ हाँसेन, सरू पनि अलिकति एक्टिभ अलिक भएको भए चाहिँ भ्लग हेर्न मजा हुन्छ भन्नुभएको थियो। तर उसको स्वभावै उस्तै छ होइन, मान्छेको नेचरलाई चेन्ज गर्न सकिन्न, अब के भन्नु होइन। अनि यो चुरोट तपाईँहरूले थाहा छँदैछ। अनि यो चुरोट चाहिँ मैले अस्ति नै सरूले देखाएको थिएँ के मेरो ब्यागमा, यो चाहिँ मैले काम गर्ने ठाउँमा पाएको भएर अनि यत्तिकै लिएर आएको, फोरेको छैन। अनि आज चाहिँ म के गर्छु भने यो चुरोट अनि मसँग पुरै फुल बट्टा छ भनेर उसलाई थाहा छ, लाइटर पनि छ भनेर थाहा छ। यहाँबाट चाहिँ म चाहिँ 4-5वटा चाहिँ झिक्छु र त्यसपछि चारवटा झिक्छु म। The smoking prank भन्नाले स्मोकिङ खालको प्र्याङ्क होइन कि उसले के भन्दो रहेछ क्या, शङ्का गर्छ कि गर्दैन। चारवटा चाहिँ झिक्छु होइन, चारवटा झिकेर लुकाइराख्छु। त्यसपछि दुईवटा चाहिँ सल्काएर पुरै रुम बसाउने गरी गनाउने गरी राखिदिन्छु क्या। अब ऊ छिर्ने बित्तिकै अब उसले होस् कि चुरोटको गन्ध आओस्, त्यसपछि अनि मसँग कस्तो न्यु खोज्छ कि झगडा गर्छ कि के गर्छ, अनि त्यसपछि थाहा हुन्छ। ओम नमः शिवाय। दुईवटा चाहिँ पुरै सल्काउने हो कि। त्यसपछि उसले भन्छ होला यो चुरोट बट्टा उसले देखाएको छ नि त, मसँग बट्टै देखाएको थियो नि त, फुल बट्टा नफोरेको। अनि त्यसपछि ओहो फ्रीमा आएको चिज हो, सल्काउँछु। अनि त्यसपछि अनि यसलाई सल्काएर यो पनि फालेर राख्छु म अत्थले मम्मी। त्यसपछि उसलाई लिन जान्छु, उसले कस्तो रियाक्ट गर्दो रहेछ हेरौँ है त। आज भिडियो खतरा खतरा इन्ट्रेस्टिङ। मैले धोबी खानेवालामा छ तर केही छैन। दुईवटा मैले पुरै सल्काएर धुवा चाहिँ यो रुमभरि बनाइसकेँ होइन, पुरै रुम गनाउँछ। नखाने मान्छेलाई त अलिकति एउटा खाए पनि अलिकति सल्काए पनि गनाउँछ नि त। त्यही भएर यो चाहिँ अलिकति खरानी चाहिँ यो टेबलमा पनि राख्छु। त्यसपछि सबै राख्यो भने त उसले शङ्का गर्छ, त्यही भएर सो यो चुरोट चाहिँ चारवटा चाहिँ यो चुरोट चाहिँ म लुकाएर राख्छु। फेरि फाल्न त के के फाल्नु है, यहाँ लुकाएर राख्छु। त्यसपछि लाइटर र यो चाहिँ यहाँ राखिराख्छु। अब यहाँ खरानी पनि अलिअलि छ, लाइटर पनि यहीँ छ, चुरोट फोर्या छ, चुरोट यहाँबाट 20वटा चुरोटको 4-5वटा गायब छ भन्ने कुरा भनेपछि उसले अब सोध्छ नि त होइन, अब पक्कै पनि बुढाले खाएको भनेर गेस गर्दो रहेछ कि रहन्छ, त्यो चाहिँ हेर्छु। अनि उसलाई लिन गएर आउँछु है त म। ऊ त्यहाँ हेर न, त्यहाँ पुरै मोबाइलमा छ बिजी मान्छे, बाटो छैन, मोबाइलमै बिजी छ। त्यो बाटो हेर्ने कि मोबाइल हेर्ने भन् त? के हेऱ्यो खोइ मोबाइलमा के रहेछ त्यस्तो?
तपाईँले चाहिँ के हेर्नुहुन्छ मोबाइलमा?
मैले के हेऱ्यो?
तपाईँले के हेर्नुहुन्छ? बाटोमा हिँड्दाखेरि मोबाइलमा के हेर्नुहुन्छ? गाडी पैसा छैन, केही पनि नकिन्ने।
गाडी आयो गाडी।
म त भोकले वाक्क प्याक्क भइसक्यो, के खाने होला है?
पैसा छ भने जाउँ, मसँग त छैन।
छैन, 50 रुपियाँ छ।
50 रुपियाँले त चक्लेट पनि आउँदैन जापानमा। जाउँ, मैले पर्स ल्याएन के।
किन नलिएको त अनि पर्छ नि, ल्याउनु पर्छ भने।
तिमीले सुपामा छिरेर खाने चाहिँ के हो र? केही खाँदैन, नाटक बढी नगर।
म त पेट वाक् प्याक्कै भइसक्यो कि लास्टै, पानी नि खाएको छैन।
खाना खाएन?
खाना खायो त अनि खाना खाएर अनि पानी नि खाएको छैन मैले त।
कसले नखाऊ भने त खाना चाहिँ, पानी चाहिँ आउने बेला एक बोतल पानी सुइकाएर आएको भए त ठिकै हुन्थ्यो त।
चिसो पानी अनि कस्तो घाँटी खसखस हुन्छ अनि।
किन खसखस भयो त घाँटी चाहिँ? कसले के त्यसको त्यो बिग्रेको साइकल चलाएर म अब कसरी गयो होला।
हो अनि
ल मेरो महारानीजी भित्र गइस्योस्।
के गरे चुरोट बनाइरहेको
यिन चुरोट कहाँबाट गनाउँछ हौ चुरोट चाहिँ फेरि?
के गर्ने?
कस्तो चुरोट गर्न कसले खान्छ र चुरोट?
कुरो के गरेर राखेको सबै गनाउने गरी।
के चाहिँ गनायो फेरि? के भयो?
चुरोट चाहिँ किन सल्काएर राखेको?
कस्तो सल्कायो हो चुरोट? कहाँ सल्काएको देख्यो चुरोट?
छ्या! यत्तिकै त
के भएछ?
सबै खुल्लै छ। चुरोट चुरोट।
ओइ, त्यो मेरो चुरोट कहाँ फाल्न लाग्यो? त्यो पैसा पर्छ, कति पर्छ थाहा छ चुरोटलाई? अहिले फेरि मान्छेको खानुपर्छ कहिलेकाहीँ, मान्छेको कहिलेकाहीँ चोक चलाए बेला खानुपर्छ यो। अटाले नत्र सिचिङ सिचिङ सिची कुरो म्याउसा अटाले गइसिची आमा कुरो मान्छेको कहिलेकाहीँ खानुपर्छ भनेर ल्याएर राखेको त मन लागेको चिज त खानु पऱ्यो नि कहिलेकाहीँ त। म तिमी खाने भए भन्, म एक सरको सल्काएर दिन्छु। बाँच दिएछ नि हेट, मेरो यो चुरोटै बाँच दिएछ। कस्तो स्वाद हुँदो रहेछ खोइ।
नाटक चाहिँ किन हो?
के को नाटक? उहाँ फेरि गाला चुरोट त फेरि मान्छेको पैसा पर्छ हो साह्रो साह्रो त्यस्तो नगर कुरो।
लु चुरोट।
कहिलेकाहीँ खाँदा के हुन्छ हो? के भयो फेरि? केही भयो भने, केही गर्यो भने, केही अलिकति केही भयो भने रोइहाल्छ। अनि मलाई जाऊ जहिले रुने बस्नु थाल्यो। नाटक गरेको नाटक। मैले कहिले चुरोट खाएको देखाएको छ? ओइ, मैले कहिले चुरोट खाएको देखाएको छ तिमीले? हँ? नो होइन, बरु प्याङ्लो न न न फाल्नु न, नै फाल्नु। सानो सानो कुरामा रिसाउने, सानो सानो कुरामा रुने होइन त्यहाँ। जहिले रुन्छ रुन्छे, के भन्नै हुँदैन। कु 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 खराला। अलिक बुढी भएपछि त अलिकति कराउने, अलिकति ऊ हुनु पऱ्यो नि बरु। रोएर नि काम चल्छ? हँ? तर यसले मलाई विश्वास चाहिँ गर्दो रहेछ, किनभने सुरुमा धुवाँ मैले सल्काएर राखेको थिएँ, ऊ त्यहाँ सल्काएर राखेको चुरोट गनाउने बित्तिकै तपाईँले चुरोट खानुभएको हो भनेर भन्छ कि भनेर आएको, केही भन्दैन यार। मेरो प्लानै फेल गराइदियो यसले, हो कि होइन भन् त? प्लानै फेल गराइदियो यसले। अनि त्यसपछि दोस्रो प्लान अनि अप्नाउनु परेन त? हँ? पहिलो प्लानले काम नगरेपछि दोस्रो प्लान अप्नाउनु पऱ्यो कि नै? हाँस न हो मेरो बुढी, प्लिज। सबैले हाँसेन, सरू हाँसेन, रिसायो मात्र भन्छ। हाँस त ल, एकचोटि हाँस्थ्यौ त, हाँस्थ्यौ। खोइ त, मैले छुनै नहुने कस। मेरो बुढी त अनरोमान्टिक छ हो। अनरोमान्टिक होइन, अनरोमान्टिक। अलिकति रोमान्टिक भइदेऊ न कहिलेकाहीँ, बुढालाई नि कहिले चुप्प गरिदेऊ। कुरो बोकिराख्दै थाहा फेरि। खै छुन नि नमिल्ने, गालामा छुन्छु मात्र। खै
मेरो साइकलको चाबी खोइ?
खै यहीँ गर्दा दाँत नै माझेको छैन फोहोरी बच्चा। ल हाँस त एकचोटि, हिही गर्दा। लु फेरि एकचोटि हाँस न, एक प्लिज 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 एकचोटि हाँस्न ल, ल छिटो न हाँस न।
अहिले म फ्रेस हो होइन अहिले फेरि।
एकचोटि हाँस्न ल छिटो।
एकचोटि हाँस न प्लिज, नाच्दिउ ल एकचोटि, ल छिटो। म चाहिँ बुढीलाई हाँसाउन खोजेँ, बुढी चाहिँ मेरो मतलबै छैन। हाँस न एकचोटि, ए तिमी त के भएको यार,
मै मेरो गाउँ भएछ।
हाँस्देऊ न एकचोटि ल, हाँस न। यो त लाठी जस्तो देख्यो।
जाँदिन।
ल अलिकति सोचे जस्तो चाहिँ भएन है। अब उसले मलाई धेरै नै विश्वास गर्यो, भएन है। चुरोट खान्छ कि भनेर शङ्का गर्छ कि भनेर मैले प्रपर प्लान गरिसकेको थिएँ कि पुरै चुरोट सल्काएर चुरोट ट्याक्क निकालेर राखेर अनि चुइगम पनि खाएको थियो कि उसले सास गनाउँछ भनेर खाएको भनोस् भनेर। मेरो प्लान पानीमा उडाइदियो यसले होइन। उसले प्लान सक्सेस नभएपछि चाहिँ हाँस्छ, अघि हाँस्छ भन्दा हाँस्यो, यस्तो छ। जस अनि मैले जबरजस्ती खाएको जस्तो गरेको, फेरि रोइदिन्छ मलाई कराउँछ कि भनेको त। अनि कहाँ रमाइलो हुनु त अनि केही छैन गाइजहरू। अहिलेसम्म जसले हेरिदिनु भयो सबैजनालाई मुरी मुरी मेरो तर्फबाट, अनि त्यसपछि मेरो ठुस्की सरुको तर्फबाट पनि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोहरूलाई सधैँभरि माया गरिराख्नु होला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सबैले सब्सक्राइब गरिदिनु होला होइन। अनि चुइगम पनि अब नखाऊँ होला हो, कति खानु छ चुइगम पनि। अनि अब पालो रहेको छ खाजा बनाउने। खाजा अब त्यसले खाने जौला हो। जौला कति देखाउनु तपाईँहरूलाई होइन। आज चाहिँ म उसलाई अब जौला बनाएर खुवाउँछु, त्यसपछि मेबी एकछिन टिकटकतिर रमाइलो गरौँला। ओके, आजलाई बाई बाई, सी you.